नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामीले एउटा एकदमै मिठो कथा लिएर आएका छौँ, एउटा हाम्रो वरिपरि भइरहने भोगाईको सङ्गालो। आकाश कटेलले यो मिठो भोगाईलाई कथाको रूपमा उतार्नु भएको हो। हाम्रो वरिपरि हुने, हामीले भोगेका, हामीले नै अनुभव गरेका प्रेमिल भावनाहरूलाई उहाँले कथाको रूपमा प्रस्तुत गर्नुभएको छ। महिलाका पनि आफ्ना इच्छा र उद्देश्यहरू हुन्छन्, त्यसैले बार लगाउनुभन्दा सहयोग गरौँ, उनीहरूको पनि भावना बुझ्ने गरौँ भनेर माया गर्ने सबैलाई समर्पण गर्दै लेखिएको यो कथा आज हामी वाचन गर्दैछौँ। हामीलाई विश्वास छ यो कथाले तपाईँको मन पनि पक्कै छुनेछ, किनकि यो लुकेको प्रेमभित्र भएका कुरा, ती भावना, ती मनका कुरा हाम्रो आफ्नै विचार, आफ्नै भावना र हामीले भोगेका कुराहरू नै हुन्। तपाईँले पक्कै पनि यो कथासँग आफ्नो कथा रिलेट गर्न सक्नुहुनेछ। आजको कथा सुरु गर्नुभन्दा पहिले सधैँ भने जस्तो म फेरि पनि भन्छु, कथा मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला के कस्तो लाग्छ भनेर, अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला र सँगैको बेल आइकनलाई पनि दबाउनुहोला, ताकि जब जब हामी तपाईँको लागि नयाँ कथा लिएर आउँछौँ त्यसको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँले पाउनुहुनेछ। अनि अर्को कुरा, हाम्रो केही दिन अगाडि भएको लाइभ तपाईँले जोइन गर्नुभयो कि भएन? यदि लाइभ जोइन गर्न सक्नुभएको छैन भनेदेखि चाहिँ त्यो लाइभ भिडियो पनि हेर्न सक्नुहुनेछ। हाम्रो च्यानलको लाइभ सेक्सनमा चाहिँ त्यो भिडियो अभाइलेबल छ। यदि छुटाउनु भएको छ भने हेर्नुहोला। त्यहाँ पनि तपाईँका केही कविता र तपाईँले नै सोध्नु भएको धेरै प्रश्नहरूको जवाफ दिएको छु मैले। आजलाई चाहिँ सुरु गरौँ एउटा एकदमै मिठो भोगाई लुकेको प्रेमको कथा। उनी कक्षा 5 पढ्दा म कक्षा 9 पढ्थेँ, विराटनगरको बीकेबीएम स्कुलमा। हामी दुवैको घर विराटनगर 13 तिनटोलिया बङ्गलामुखी मन्दिर छेउ वल्लो पल्लो घर थियो। उनीहरू बसाइँ सरेर आएका थिए। हाम्रो सँगै जोडिएको देब्रेपट्टिको घरको पहिलो तल्लाको फ्ल्याटमा भाडा लिएका थिए। अङ्कल मालपोतको सामान्य कर्मचारी, सरुवा भएकोले परिवार नै लिएर आएको, छोरी पढाउन पनि सजिलो हुन्छ भन्नुहुन्थ्यो बाबा मम्मीसँग। पहाड खोटाङ बताउँथे। उनी कक्षा 4 सकेर 5मा भर्ना हुनेवाला थिइन्। मान्छेको उमेर कम भए पनि जिउडाल हेर्दा पत्यार नलाग्ने खालकी, एकदम बाठी, कसैसँग बोल्न नलजाउने। हामी पनि पहाडबाटै सरेर आएको थियौँ म कक्षा 1मा हुँदा। दुवै परिवार पहाडिया भएकोले होला एकदम घुलमिल भएका थियौँ। भर्ना गर्ने बेलामा उसको बाबाले मेरै स्कुलमा भर्ना गर्न रुचि देखाउनु भयो, तर त्यसका लागि प्रवेश परीक्षा पास गर्नुपर्थ्यो। उसको पढाइ राम्रो रहेछ, प्रवेश परीक्षा पनि पास गरिन्। एक्ली छोरी थिइन् उनी। मम्मीको पाठेघरमा ट्युमर भएर पाठेघर फालेको रे भनेर उनीहरू बसाइँ सर्दा ताका सुनेको थिएँ। आन्टी किराना पसल गर्नुहुन्थ्यो। 9 कक्षामा भर्ना भएपछि उनको बाबाले मसँगै उनलाई स्कुल पठाइदिन थाल्नुभयो। म अलि नबोल्ने मान्छे, सुरु सुरुमा त बाटोमा हामी एकअर्कासँग कुनै कुरा गर्दैनथ्यौँ। हल्का लजाए चाहिँ गर्थिन् मसँग। म पढाइमा अब्बल थिएँ। क्लासमा अधिकांश परीक्षामा फर्स्ट सेकेन्ड आइरहन्थेँ। मैले भाग लिएका कुनै प्रतियोगिता त्यस्ता भएनन् जहाँ म खाली हात फर्केँ। म पनि मेरो घरको एक्लो छोरा थिएँ। सबैले मेरो पढाइको तारिफ गर्नुहुन्थ्यो। हामी दुई परिवार कसैकोमा केही मिठो पाक्यो भने बाँडेर मात्र खान्थ्यौँ। उनी कहिलेकाहीँ मम्मीले पठाइदिनु भएको भन्दै मासु माछा बोकेर आइपुग्थिन् घरमा। दिनहरू बित्दै गए। हामी धेरै बोल्ने मिल्ने भइसकेका थियौँ। कहिलेकाहीँ मेरो मम्मीले यही छुच्ची केटीलाई बुहारी बनाउन मन छ मलाई त भनेर जिस्काउनुहुन्थ्यो। बाहिर बोलेको मेरो कोठामा प्रष्ट सुनिन्थ्यो। पहिला पहिला त लाजले भुतुक्क भएर रिसाउने उनी पछि पछि यो ठुलो मम्मी पनि के के भन्नुहुन्छ भन्नुहुन्छ, मारिदिन्छु नि म त भन्दै लजाउँदै हाँस्ने गर्थिन्। म सब सुनिरहेको हुन्थेँ, तर केही प्रतिक्रिया दिन्नथेँ। कहिलेकाहीँ आन्टीले जा तँ दाजुसँग बसेर पढ, नजानेको सोध भनेर पठाउनुहुन्थ्यो। उनी मेरो छेउको अर्को टेबलमा आएर पढ्थिन्। कहिले नजानेको सोध्थिन्, कहिले कक्षामा यसो भयो आज उसो भयो भनेर सुनाउँथिन्।
सानो कक्षामा भएकी भए पनि बोलीचालीमा उनी ठूलो मान्छे जस्तो लाग्थ्यो मलाई। उमेरमा म उनीभन्दा 3 वर्ष जेठो थिएँ, नातामा दाजु। कक्षा सकेर घर फर्कँदा पनि आफ्ना साथीहरूलाई बिदा गरेर सधैँ जसो मेरो अघि पछि लाग्थिन्। बाटोमा कहिले मुभीका कहिले होमवर्कका बारेमा कुरा हुन्थे। म स्केच बनाउन स्कुलमै चिनिएको थिएँ। एक दिन उनको पनि स्केच बनाइदिएको थिएँ। उनी कम्ती खुसी भएनन्। त्यसलाई फ्रेम गरेर उसको बुबाले भित्तामा झुन्डाइदिनु भएको थियो। मैले कुनै प्रतियोगितामा कुनै पुरस्कार जित्दा उनी नै हुन्थिन् सबैभन्दा बढी ताली बजाउने। जितिसकेर घर फर्किँदा भन्थिन्, तपाईँले धेरै पुरस्कार जितेर ताली बजाउँदा बजाउँदा मेरो हातमा रौँ नै छैन, हेर्नु त। म है बिचरा भन्दै हाँस्थेँ। मेरो र उनकै त्यस वर्षको वार्षिक परीक्षा सकिएको थियो। उनका ठुलो बुबाका छोराहरू पहाडबाट उनको घरमा मम्मीसँग घुम्न आएका रहेछन्। दुईजना, एकजना एसएलसी दिएका थिए, एकजना 12 पढ्दै। म उनीहरूकै घरको कोठामा टिभी हेर्दै थिएँ। बाहिर सबैजना बसेर गफ गर्दै हुनुहुन्थ्यो। उनी पनि गफ सुन्दै रहेछिन्। यत्तिकैमा मम्मी मम्मी मिलेर उनलाई सोध्नुभयो, को राम्रो तिमीलाई भनेर। एकछिनपछि उनको उत्तर आयो, मलाई त आकाश दाई नै राम्रो। भित्रबाट सुनिरहेको मेरो अनुहारमा मन्द मुस्कान निस्कियो। हामी दुवैजनाको त्यस वर्षको रिजल्ट आयो। दुवैजना प्रथम भएका रहेछौँ। दुवै घरमा खुसियालीका साथ पार्टी चल्यो। भोलिपल्ट हामी दुवै परिवार घुम्न भनेर भेडेटार गयौँ। उनको मुहारमा छुट्टै चमक थियो। म गोरो वर्ण र हल्का अग्लो कद भएको मान्छे, हल्का ग्रन्ज पाइन्ट, कालो टी-सर्ट र जुत्ता लगाएको थिएँ। उनी मम्मीलाई भन्दै थिइन्, कस्तो सुहाएको है मम्मी आकाश दाईलाई। घुम्यौँ। मम्मीहरूले खै दुईवटा फर्स्टको फोटो खिच्दिउँ भनेर हामी दुईजनाको पनि फोटो खिचिदिनु भयो। म सबैजसो फोटोमा सिरियस देखिन्थेँ, उनी भने मुस्कुराइरहेकी थिइन्। म कक्षा 10मा पुगेँ, उनी कक्षा 6मा थिइन्। म अलि कम बोल्ने, कहिलेकाहीँ म्याडम के गर्दै हो भनेर उनको घरमा पुग्थेँ। उनी मुसुक्क हाँसेर लजाए झैँ गर्थिन्। कहिले म कोठामा भएको बेलामा चक्लेट, चुइङ्गम, चाउचाउ बोकेर खाने दाजु भन्दै आइपुग्थिन्। म उनले दिएको कुनै पनि कुरा नाइ भनेर नकार्दिन थिएँ। कहिले बाबाले मलाई दिनुभएको डायरी हेर्नु न भन्दै आउँथिन् अनि तपाईँलाई चाहिएको छ भनेर सोध्थिन्। मैले छ भने मलाई अर्को ल्याइदिइहाल्नुहुन्छ नि भनेर त्यही दिएर जान्थिन्। म उनको त्यो व्यवहार देखेर मनमा नै आश्चर्य मान्थेँ। यत्तिकैमा मेरो एसएलसी सकियो। म काठमाडौँ आउनेवाला थिएँ। दिउँसो 3 बजेको फ्लाइट थियो। सबैले बिदाई गर्नुभयो। मम्मी त रुन्चे अनुहार लगाउँदै बिदाई गर्दै हुनुहुन्थ्यो। सायद त्यही थियो आमाको माया। सधैँ हाँसी खुसी बोलिराख्ने उनी म हिँड्ने बेलामा पनि देखा परिनन्, न मैले नै बोलाउन सकेँ। उनलाई खै के भएको थियो कुन्नी, बिहानैबाट बाहिर निस्किएकी थिएनन्। काठमाडौँ आएँ। नयाँ ठाउँ, नयाँ सहर एकदमै अनौठो लागिरहेको थियो। बाबाले ल्याएर बानेश्वर थापा गाउँको नमुना होस्टेलमा राखेर बागबजार स्थित इन्टेल इन्स्टिच्युटमा ब्रिज कोर्समा भर्ना गरिदिएर जानुभयो। कहिल्यै घर छोडेर आमा बुबा बिना बाहिर नबसेको मलाई यहाँ घुलमिल हुन अत्यन्तै गाह्रो भएको थियो। जहिले पनि दिमागमा घर, परिवार, उनी जसले मलाई अत्यन्तै ठूलो मायाको छाप छोडेकी थिइन्, अनि बीकेभीएम स्कुल र त्यहाँका साथीभाइ घुमिरहेका हुन्थे। एउटै केन्द्रबिन्दु बनाएर सेन्ट्रिपेटल बलले घुमाए चाहिँ गरेर मेरो दिमागको वृत्तीय परिधिमा। बेला बेला सम्झँदा सम्झँदै सम्हाली नसक्नुहुन्थ्यो आफैलाई। उडेर त्यहीँ पुगौँ, सबैको अगाडि रहौँ जस्तो हुन्थ्यो। ढोका थुनेर एकछिन रुन्थेँ, तर जसरी भए पनि आफूलाई सम्हाल्नु पर्थ्यो। घरमा जस्तो उनको पर्खाइ म हरेक रुवाईमा गर्थेँ, तर त्यो पर्खाइ मात्र कल्पनाको हुन्थ्यो। म काठमाडौँ आएको केही दिनमै उनको रिजल्ट आयो। फेरि पनि उनी प्रथम नै भएकी रहेछिन्। त्यो दिन आन्टीसँग पनि कुरा भयो। भन्दै हुनुहुन्थ्यो, तिमी हुन्जेल त सिकाउँथ्यौ पनि, आउने जाने साथी पनि हुने, ढुक्क पनि हुन्थ्यो मलाई। खै अब के के हुने हो यसको पढाइ।
उनलाई पनि फोन दिन लगाएँ। खुसी त थिएँ, तर बोल्न सकिरहेको थिएन। भर्खर जन्मेको बालक झैँ सकुन्जेल आवाज निकालेर रुन मन लागिरहेको थियो। यसै मन थामेर भने, ल बधाई छ है। लजाएको स्वरमा उत्तर आयो, thank you. मेरो ब्रिज कोर्स चलिरहेको थियो। स्कुलमा चाहिँ 10 बजेबाट 4 बजेसम्म। म हरेकचोटि इन्टेल जाँदा आउँदा उनीसँगै बीकेबीएम गएका पल पललाई याद गरिरहन्थेँ। यो मेरो प्रेम थियो या बहिनीप्रतिको स्नेह, त्यो छुट्याउन सक्दिनथेँ। हरेक दिन जसो घरमा फोन सम्पर्क हुन्थ्यो। कहिलेकाहीँ ऊ त्यतै कतै बोल्दै गरेकी सुनिन्थे। म के गर्दैछन् तिनी भन्दै सोध्थेँ। मनमा त मलाई उनको दिनहुँको खबर सोध्न मन लाग्थ्यो, तर यसो गर्दा मम्मीले के भन्नुहोला भनेर मनको भागले इच्छारूपी साहसलाई भित्रभित्रै मारी चपाएर निलिदिन्थ्यो। बेला बेलामा छेउमा सुनिने उसैको बोलीको न्यु पारेर उसको खबर सोध्ने म हरेक पटक फोन गर्दा वा उठाउँदा ऊ त्यहीँ कतै होस् भनेर भगवानलाई पुकार्थेँ। ऊ त्यहीँ सुनिए भने अनावश्यक संवाद बढाएर भए पनि मम्मी बाबासँगको कुराकानीलाई लम्ब्याउँथेँ। कहिलेकाहीँ त चिनिराखेको उनको स्वरलाई नचिने झैँ गरी को हो छेउमा बोल्ने भनेर सोधी पनि दिन्थेँ, ताकि मम्मी बाबाले उनको कुरा गर्नुहोस्। बोल्दा मम्मी र बाबाको बोलीभन्दा छेउछाउ कतै उनको बोली सुनिन्छ कि भनेर कान तीखो पारेर सुनिरहेको हुन्थेँ म। मम्मी बेला बेलामा भन्ने गर्नुहुन्थ्यो, बाबु तँ गएपछि त शून्य भएको छ यो घर, भूत बस्ने जस्तो। खै निहारिका पनि तँ हुँदा आइराख्थे, आजभोलि बिराए झैँ गरेर आउँछे। म सुनि मात्र रहेँ, जवाफ फर्काउने मसँग शब्द थिएन। यस्तै दिनचर्या गरेर 3 महिना बिते। मेरो पनि एसएलसीको रिजल्ट आयो। म 87.25% ल्याएर पास भएछु, तर प्रथम भएको थिइनँ। बाबा फेरि काठमाडौँ आउनुभयो। मैले व्हाइट हाउस कलेजमा स्कलरसिप पाएँ। कलेजकै होस्टेलमा राखिदिनु भयो बाबाले मलाई। डे सिफ्ट रोजेको थिएँ मैले। होस्टेलमा मोबाइल बोक्न प्रतिबन्ध थियो। होस्टेलकै ल्यान्डलाइनमा फोन आउँथ्यो घरबाट, पालेले बोलाइदिन्थे। अब दिनहुँ हुने घरको फोन पातलिएको थियो। उनको यादको हावाहुरीले मलाई यतिसम्म हल्लाउँथ्यो कि म कुनै बोर्डिङ स्कुल जाँदै वा स्कुलबाट फर्कँदै गरेकी, सर्ट फ्रक लगाएकी, दुई चुल्टी पोनीटेल कपाल बाटेकी र पछाडि किताबको ठूलो ब्याग बोकेकी कोही विद्यार्थीलाई बाटामा देखे भने पनि पर पर पुगुन्जेलसम्म उनैलाई सम्झेर हेरिरहन्थे। नाता दाजु बहिनीको थियो हामीमा, तर माया प्रेम रोमियो जुलिएटको भन्दा कम थिएन जस्तो लाग्थ्यो। न मैले पनि उनलाई कहिल्यै तिमी मेरो प्रेमिका भन्ने शब्दले माया गरेँ, न उसले तपाईँ मेरो रोमियो भनेर नै माया गरिन्। सबै व्यवहार थियो अनि सदाबहार थियो। उनी यसरी नै मेरो मस्तिष्कको परिधिमा सम्झनाको बिगुल बजाउँदै फन्को मारिरहन्थिन्। भाद्रको दिन थियो। म बिहानै उठेर चिया पिउँदै थिएँ। पाले दाइले बोलाउनु भयो, आकाश कटेलको फोन आएको छ, छिट्टो आऊ। म हतार हतार पुगेँ। मम्मीले गर्नुभएको रहेछ। एकछिनको घरायसी कुरा पश्चात अलि दुखी हुँदै भन्नुभयो, निहारिकाको बाबाको पनि सुर्खेत नियुक्ति भएछ बढुवा भएर। हिजै यहाँ छोडेर गए। निहारिकालाई पनि उतै पढाउने भनेर स्कुलबाट सर्टिफिकेट झिकेर लगे। कस्ती माया लाग्दी, बाठी न बाठी थिए। जाने बेलामा पनि रुँदै हामीलाई समेत रुवाएर गई। म एकहोरो सुनेको सुने भएँ, केही आवाज नै निस्केन। अब सबैभन्दा बढी रुनेवाला त म थिएँ। मम्मीसँगको फोन टुटेपछि मैले आफैले थाम्न सकिनँ। कोठा नपुगी सिधै टोयलेट छिरेँ। खै किन हो कुन्नी, पक्कानो छुट्यो। रोएँ, धेरै रोएँ। उनकै यादले बादल लागेको मन सफा हुने गरी। म यतिको रुवाई पश्चात पनि यो भन्न सक्दिन थिएँ कि ऊ मेरो प्रेम हो। यति मलाई थाहा थियो कि उसका व्यवहारले र सँगैको साथले म तडपिएको थिएँ अनि यदि सही समय र परिस्थिति मिलेको खण्डमा त्यो तडपाई प्रेममा बदलिन पनि सक्नेछ। यसै पनि घरमा फोन गरागर कम हुन्थ्यो। होस्टेलमा आफूले घरमा कल गर्न विशेष काम परेको बेलामा मात्र पाइन्थ्यो, त्यो पनि 5 मिनेट। कहिलेकाहीँ आफैले मलाई फोन गर्नु भनेर फोन गर्थेँ। मन थामी नसक्नु भएपछि के गर्नु? अनि घरबाट फोन आउँथ्यो। खबर सोद्धा सोध्दै कहिलेकाहीँ लाजले हो या डरले मेरो फोन गर्नुको मुख्य उद्देश्य नै भन्न छुट्थ्यो। कहिलेकाहीँ सोध्थेँ, आन्टीले फोन गर्नुहुन्छ कि नै भनेर। पहिलोचोटि त निहारिकाको पनि भर्ना भयो, ठिकै छ सबैलाई भनेर फोन गर्नुभएको थियो भनेर भन्नुभयो। त्यसपछि ठिकै छ रे, कहिलेकाहीँ कल गर्छन् बाहेक केही उत्तर सुन्न पाइनँ मम्मीको मुखबाट। यसै गरी उनलाई सम्झेर कति रात कति दिन बिताएँ मैले। होस्टेल आएपछि धेरैजना साथीहरूसँगको चिनजानले पनि केही हदमा त भुलेकै थिएँ मैले, तर पुरै त कहाँ भुल्न सक्थेँ र। कहिलेकाहीँ पढ्दै गरेको किताबकै पानामै टुप्लुक्क निस्किदिन्थिन् उनी, यसै मलाई जिस्काए चाहिँ गरेर। कहिले खाँदै गरेको थालमा देखिन्थिन् उनी, आफ्ना कोमल हातहरूले खाना उठाएर मलाई खुवाउन आँटेकी जस्तै भएर। जति पटक यो कल्पनाको संसारबाटै सिधै उनी बाहिर निस्किन्थिन्, म कहिले पढ्दै गरेको किताब छाडेर, कहिले खाँदै गरेको खाना छोडेर गई बिछ्यौनामा पल्टिन्थेँ। दसैँको छुट्टी भयो, म घर फर्किएँ, तर त्यो ठाउँ पुगेपछि मलाई टाक्को छोडेर रुन मन लाग्यो। उनी र म बसेर पढ्ने कुर्सी, टेबल, खाट, दराजले पहिलेका घटनाहरू एक एक गरेर सियोले घाउ कोट्याए झैँ कोट्याइरहेका थिए। म घाउ पोलेको जस्तो भइरहेको थिएँ। उनीहरू बस्ने घरमा पनि अरू कोही नै आएर बसिसकेका रहेछन्। कहिलेकाहीँ बाहिर निस्केर त्यही घरतर्फ फर्कने आँट कताबाट आउँथ्यो कुन्नी, यसो हेर्थेँ। ती पसल अगाडि बस्न भनी राखिएको बेन्च उस्तै थियो। त्यहीँ ऊ बसिरहेको सम्झना आइहाल्थ्यो। उनी जति बेला पनि आफ्नै वरिपरि कतै घुमिरहे झैँ लाग्थ्यो। सबैभन्दा बढी त उनी मेरो दिमागमा घुमिरहन्थिन्। घरमा बिताएको त्यो दसैँ तिहार बीचको एक महिना मलाई एक वर्षभन्दा पनि लामो भयो। उसको याद कति लिटर तेल हालेर मेरो आँखा अगाडि घुम्न सुरु गरेको थियो कुन्नी, कहिल्यै अवतरण गरेन। दसैँको बेलामा उसको बुबाले कल पनि गर्नुभएको थियो। आन्टी खासै पढेलेखा हुनुहुँदैन थियो। मेरो अलि निको भएको घाउ घर गएपछि अझै बल्झिएको थियो। बल्ल तल्ल बिदा सकिएर काठमाडौँ फर्केँ। काठमाडौँ फर्केपछि फेरि फेरि घर फोन गर्दा कहिल्यै उनको खबर सुन्न पाइनँ। मम्मी पनि फोन लाग्दैन पनि आउँदैन पनि भन्नुहुन्थ्यो। एक वर्ष 2 वर्ष गर्दै 5 वर्ष बितिसक्यो, उनको केही खबर छैन। हरेक वर्ष बित्दा यति कक्षा पास भइन् होला भनेर सम्झन्छु उनकै मायाले। याद त आइरहन्छ। कहिलेकाहीँ राति सुतेको बेलामा रातैभरि ननिदाई उनैलाई सम्झिरहन्छु। मुटुको धड्कन बढेर मुटु फुट्ला जस्तै हुन्छ। एकछिन आत्तिन्छु र जुरुक्क उठेर बस्छु। कैयौँ पटक उनलाई फेसबुकमा सर्च गरेर नखोजेको पनि होइन, तर आजसम्म पनि भेटिएकी छैनन् उनी। जमाना फोनको छ भनेर के गर्नु, आजसम्म पनि कुनै कन्ट्याक्ट गर्न सकेको छैन उनलाई। अझै पनि यही आशमा छु, कुनै दिन कतै भेट्छु उनलाई। धेरै कुरा भन्नु छ उनलाई मैले। कथा यत्तिकैमा टुङ्गिएको थियो। हिजो बिहानै फेसबुक खोलेर मेसेज हेर्दै थिएँ। एउटा मेसेज रिक्वेस्ट देखेँ सम्राट जोशी नामबाट। यसो हेरेर एक्सेप्ट गरेँ। उसलाई अफलाइन देखाएको थियो। मेसेजमा दाई तपाईँसँग महत्त्वपूर्ण कुरा गर्नु छ भनेर लेखेको थियो। मैले कोही चिने जानेकै मान्छे हो कि भनेर प्रोफाइल खोलेर हेरेँ, तर देखेको जस्तो लागेन। अबाउटमा चेक गरेँ, पास्टमा BKVM school थियो। मैले के कुरा हो त्यस्तो, हुन्छ भइहाल्छ नि, कुरा गरौँला नि भने। ऊ अफलाइन बसेको मात्र रहेछ। रिप्लाई आइहाल्यो, भेटेर कुरा गर्न पाए हुन्थ्यो दाई भन्यो। झट्ट सम्झेँ, आजभोलिको अवस्था ठिक छैन। फेरि लेखेँ, मसँग समय धेरै कम पुग्छ त्यसको लागि, के हो यतै भन्नुहोस् न। उसले अब फोन नम्बर दिनुहोस् न त उसो भए भनेर मेरो फोन नम्बर माग्यो। मैले पनि फोन गर्छ होला भनेर सहजै नम्बर दिएँ।
उसले नम्बर पाउन साथ यस्तो मेसेज पठायो। म र निहारिका एउटै कक्षामा पढ्थ्यौँ, बीकेभीएममा। तपाईँको यो कथाको दोस्रो भाग साथी मार्फत पाएँ। तपाईँ अत्यन्तै राम्रो स्केच गर्ने भएकोले मलाई अझै नाम याद थियो। फेरि भाग एक पनि साथीलाई नै खोज्न लगाएर पढेँ। मसँग निहारिका एक वर्षदेखि फेसबुकमा फ्रेन्ड छ। मैले लभ परेको छ कि क्या हो भनेर यो कथा साथीकोबाट मेरोमा पठाएर उसलाई पठाएँ। उसले आकाशसँग मेरो सम्पर्क छैन, मैले ब्लक गरेकी छु, जसरी पनि यही कथा मार्फत फोन नम्बर मागेर मलाई दिनु भनेर आँसु झारेको इमोजी पठाई। मैले नम्बर पठाइदिएको छु, कल आउँछ होला, बाई। म आत्तिएँ। पढिसक्न साथ उसलाई मलाई निहारीको नम्बर देऊ त भनेर लेखेर पठाएँ, तर रिप्लाई आएन। सम्राटको त्यति मेसेज र मैले निहारिकाको नम्बर माग्दा नदिएको उत्तरले मलाई धेरै कुरा सोच्न बाध्य बनायो। कथाको भाग 1 र भाग 2 पढिसकेर धेरै पाठकले मलाई सत्य र असत्यको बारेमा धेरै प्रश्नहरू पनि गर्नुभएको थियो। सम्झेँ, कसैले मलाई त्यत्तिकै छल्ने प्रयास त गरिरहेको छैन। निहारिका अझै मलाई नै खोज्दैछिन् भने मलाई फेसबुकमा ब्लक गर्नुपर्ने कारण चाहिँ के? फेरि कसैले मलाई सहयोग गरिरहेको होला मेरो व्यथा देखेर। म चाहिँ उल्टै उसैलाई नराम्रो सोचिरहेको छु किन? केही भयो होला उनलाई पनि, त्यही भएर त फोन नम्बरसम्म खोजेकी छन् त। यस्तै भनेर आफैलाई सतर्क पनि गर्थेँ। दोधार मनले दुवै कुराहरूलाई बराबर समर्थन गरिरह्यो। दिनभरि यही कुरा मनमा खेलिरह्यो। बेलुकाको 5 बजेतिर कोठामा एक्लै बसिरहेको बेलामा एउटा नयाँ नम्बरबाट फोन आयो। दिउँसैदेखि फोन आउला कि भनेर सतर्क भएर बसेकोमा नयाँ नम्बर देख्न साथै झस्किएँ। फोन उठाएँ। हेलो। एकछिन केही आवाज आएन। फेरि बोलेँ, हेलो, को बोल्नु भएको हो? उनी अलि डराएको लजाएको जस्तो आवाज आयो। म निहारिका। यति सुन्न साथ आफै बोली फुत्कियो, ए तिमी? उताबाट उनी अघि रुन थालिसकेकी रहेछिन्। मलाई पनि त थामी नसक्नु भइसकेको थियो। आवाज ननिकालिकन आँसु भने झर्दै गए। उताबाट उनी गुक्क गुक्क गरिरहेकी थिइन्। 2 मिनेटसम्म एउटा पनि संवाद भएन। भर्खर फुटेको ज्वालामुखी झैँ आँखाबाट झरेका मेरा आँसुले अनुहार पुरै भिजाएर घाँटीसम्म पुगे, तर कुनै आवाज निकालिन। उनको त झन् रुन छोडेर बोल्न खोज्ने कुनै सङ्केत नै थिएन। म आफै सम्हालिएर उनलाई सम्झाउने प्रयास गरेँ। प्लिज निहारिका, यसरी रोएर मलाई लज्जित नबनाऊ। यस्तो तिम्रो रुवाईले मलाई धेरै दुखाउँछ, सियोले घोचे जस्तै। अझै रोइ नै रहेकी थिइन् उनी, रुँदै भनिन्, म नरोएर के गरौँ त? मेरो योभन्दा अरू अब के गर्नु छ र? उनको त बोली पनि अर्कै भएछ, छुट्याउने गाह्रो। सम्झाउँदै भने, त्यस्तो नभन, कहिलेकाहीँ त्यस्तो लाग्छ, तर अब भयो नि त, राम्ररी कुरा गर न। रुनु मात्र सबै कुराको अन्तिम समाधान होइन। अलि चुप लागिन् उनी। फेरि एकछिन संवाद रोकियो। रोकिएको संवादलाई अगाडि बढाउँदै मै बोलेँ, अब भन, के छ खबर? सोध्न त मसँग प्रश्नका थुप्राहरू नै लगाए पनि पुग्ने गरेका प्रश्नहरू थिए, तर सकेसम्म औपचारिकता निभाउने प्रयास गरेँ। उनले सबै ठिक छ भनिन्। अनि अहिले कहाँ छौ? बाबा मम्मीलाई के कसो छ? तिम्रो पढाइ कहाँ पुग्यो? के पढ्यौ? कस्तो गर्यौ? भनेर एकैपल्ट लामो प्रश्न गरिदिएँ। उनले मेरो बारेमा अरू कुनै बेला कुरा गरौँला, लामो कथा छ भनेर रुन्चे पारामा फेरि रौँला जस्तै गरिन्। मैले किन, के छ र त्यस्तो भनेर जिज्ञासा देखाएँ, तर उनले त्यस्तो केही होइन भनिन्। फेरि मैले मलाई फेसबुकमा ब्लक गरेकी रहेछौ त किन भनेर अर्को प्रश्न तेर्साइदिएँ। म चाहन्थेँ कि उनले जति सक्दो छिटो मेरा अनेक प्रश्नहरूको चित्त बुझ्दो उत्तर दिएर मेरो वर्षौँदेखि उनैको याद र खोजीमा तडपिएको मनलाई हलुका बनाइदिउन्, काँडो झिकेपछिको हात जस्तै।
तर यो प्रश्नको उत्तरमा उनी मौन बसिन्। गल्ती स्वीकारेको भावमा यसो भनिन्, भरे म अनब्लक गरेर मेरो कथा छोटकरीमा लेखेर पठाउँछु, पढेर आफै बुझ्नुहोला, तर कुनै रिप्लाई गर्न पाउनुहुन्न, अरू कुरा फोनमै गरौँला। यति भनिन्। मैले पनि किन भनेर प्रश्न गर्न सकिनँ। अब अरू केही सोध्न बाँकी रहेन। मैले हुन्छ, तिम्रो कथा पढिसकेर अरू कुरा गरौँला भने। त्यसपछि हामी बिदा भयौँ। मलाई मनमा ठूलो खुल्दुली भइरह्यो, के कुरा होला त त्यस्तो भनेर। उनलाई त्यस्तो केही त भएन भनेर मन चिसो भइरह्यो। बेलुकाको खाना खाएपछि कतै मलाई अनब्लक पो गरिन् कि भनेर हजारौँ पटक चेक गरिरहेको त्यही नाम पुनः चेक गरेँ। त्यही हामी दुवै प्रथम भएपछि भेडेटारमा खिचिएको प्रोफाइल पिक्चर राखिएको एउटा अकाउन्ट फेला पर्यो। त्यो देख्न साथ फेरि रोएँ। कसैले नसुनोस् भनेर बाहिर ठूलो भोल्युममा एउटा गीत बजाइदिएर हतार हतार प्रोफाइल खोलेर हेरेँ। विवाहको फोटोहरू थिए उनैका। यो सब देखेपछि म माथि आकाश खसे जस्तै भयो। ठूलो अजङ्गको भारले मलाई मिचे जस्तै भयो। कुन शब्दले वर्णन गरौँ त्यो क्षण? म सक्दिनँ, अह, सक्दै सक्दिनँ। कसैले मलाई घाँटीमा भुत्ते हतियारले रेटिरहेको छ जस्तो लाग्यो। अब के नै बाँकी थियो र? फेरि आँसुको खोला नै बगिरह्यो। रोइरहेँ। यत्तिकै त्यो विगतको उनको र मेरो प्रोफाइल पिक्चर अनि विवाहको फोटो हेर्दै एक मनले त उनी मात्र होइन सबै महिलामाथि घृणाको भाव अति नै देखायो, तर मलाई अझै उनको त्यो कथाको पर्खाइ थियो। पाउनु र गुमाउनु त के नै बाँकी थियो र? सपना टुक्रिसकेका थिए। बस उनीबाट मेरो मन सम्हालिन सक्ने उत्तरको प्रतीक्षामा थिएँ। बेलुका 9 बजेतिर उनैको नामबाट लामो मेसेज आयो। रुन त अझै पुगिसकेको थिएन मलाई। म यत्तिकै आँसु झरेर कमजोर भइसकेको थिएँ। जसो तसो उनको मेसेज पढ्ने प्रयास गरेँ। मेसेजमा यस्तो लेखिएको थियो, यो सब पढेर मलाई सक्नुहुन्छ भने माफ गरिदिनु। तपाईँका अघिल्ला भागका कथाहरू पढेर म दिनरात रोइरहेकी छु। विराटनगर छोडेर सुर्खेत गएको दशैंपछि बाबा बाइक दुर्घटनामा परेर बित्नुभयो। हाम्रो बाँच्ने सहारा गुम्यो। त्यसपछि वियोगमै मम्मी र म फेरि खोटाङ नै फर्क्यौँ। मलाई पढाउन सक्ने कमाई मम्मीसँग कुनै हालतमा हुँदैन थियो। सबैले अब गाउँमै बस, यसलाई यहीँ सरकारी स्कुलमा भर्ना गरिदिनु भनेर मम्मीलाई सम्झाए। अन्त्यमा मम्मीले त्यही निर्णय लिनुभयो। 1-2 महिना हजुरबुबा हजुरआमाकोमै बस्यौँ अनि थोरै तिनो ब्याङ्कमा भएको पैसाले त्यहाँ बाँकी रहेको थोरै बारीमा सानो घर बनायौँ। मम्मीले सक्दो दुःख गरेर पढाउनु भयो। 11-12 दिक्तेलमै म्यानेजमेन्ट पढेँ। पढ्नलाई अङ्कल र सरहरूले धेरै सहयोग गर्नुभयो। तपाईँलाई कति सम्झन्थेँ, त्यो सायद तपाईँको सम्झनाभन्दा कम थिएन। साँच्चै म तपाईँलाई प्रेम गर्थेँ, मनैबाट माया गर्थेँ, तर तपाईँले पनि त भन्नु भएन नि। मसँग एउटा मोबाइल पनि थिएन, न त सम्पर्क गर्नलाई तपाईँको नम्बर। 12 सकेपछि घरमा गाउँकै धनी मानी मान्छेको घरबाट सम्बन्ध जोड्ने प्रस्ताव आयो। सुरुमा त म जसरी भए पनि पढ्छु भनेर मानिनँ, तर सबैले कराउन थाले, तेरो भाग्य खुस्केको अभागिनी भनेर। तर अझै पनि गाउँघरमा महिलाको स्थिति कस्तो छ थाहा छँदैछ तपाईँलाई। पुरुषको अगाडि को बोल्ने हिम्मत गर्छ र? मलाई अभागिनी भए पनि तपाईँसँग यो प्रेम खुलेर भन्न मन थियो। मैले तनावमा आत्महत्याको उपाय पनि नसम्झेकी होइन, तर ती एक्ली आमाको मायाले दिएन मलाई। विरक्त भएर आफ्नो कर्म र भाग्यलाई ठोक्दै अन्त्यमा विवाह स्वीकार गरेँ। धेरै सतायो तपाईँको यादले। विवाह भएको 1 वर्ष जति भयो। विवाहपछि श्रीमानले नै खोलिदिनु भएको फेसबुक। म अर्कैकी भइसकेपछि अब के नै देखिनु बाँकी थियो र तपाईँको अगाडि। त्यसैले हाम्रो बीचको सम्बन्ध यत्तिकै सेलाओस् भनेर तपाईँलाई ब्लक गरिदिएँ। अझै पनि माया धेरै तपाईँलाई नै गर्छु होला, तर अब मलाई यी सबै सम्बन्ध नै ठिक छन्। तपाईँलाई सफल जीवनको शुभकामना।
पढिसकेर झन् रोएँ, टाउको ठोकेँ धेरै पटक भित्तामा फुट्ने गरी। एक मन त ती सबै पुरुषहरूलाई भेला पारेर एकै चिहान बनाउन जोसिरहेको थियो, तर यसरी परिवर्तन हुन्न भन्ने सम्झिएँ। के गरौँ कसो गरौँ अब जस्तो भइरह्यो रातैभरि। निद्रा पनि लागेन। फोन गरेर अब एउटी विवाहित नारीको घर भाँड्न मनले दिएन। रोइदिएँ यसै बरु। बिहान उनैको फोन आयो। मलाई अब आफूलाई सम्हाल्नु पर्ने थियो। धेरै सम्हालिएर भने, ठिक छ, यो समयको खेल थियो। सुखद वैवाहिक जीवनको शुभकामना तिमीलाई। उनले केही जवाफ फर्काइनन्। मैले यसै फोन राखिदिएँ। फेरि चिच्याएर रोएँ आफैलाई पखाल्ने गरी। अब बिर्सने प्रयासमा छु उनलाई।